नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेशपछि कारागार चलान भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अदालतको आदेशप्रति सम्मान रहेको प्रतिक्रिया दिएका छन्। उच्च अदालतको आदेशपछि काठमाडौँमा पक्राउ गरिएका लामिछानेलाई सोमबार जिल्ला अदालतमा उपस्थित गराएर पूर्वपक्षका लागि जिल्ला कारागार भैरवामा चलान गरिएको प्रहरीले जनाएको छ। जिल्ला कारागार भैरवाको 4 नम्बर ब्लकमा उनलाई राखिएको छ। सहकारी ठगी र संगठित अपराध मुद्दामा गत माघ 13 गते जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएपछि जिल्ला सरकारी वकिलको कार्यालय र लामिछाने दुवैले पुनरावेदनका लागि उच्च अदालत बुटोलमा निवेदन दिएका थिए। जसउपर गत शुक्रबार उच्च अदालतले सुनवाई गर्दै लामिछानेलाई थुनामा पठाउने आदेश दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूको माग सरकारले सम्बोधन गर्ने बताएका छन्। काठमाडौँमा आयोजित हिमालयन संवादमा बोल्दै प्रधानमन्त्री ओलीले देशमा भइरहेको आन्दोलन, आगजनी तथा तोडफोडका घटनाले देश अझै संक्रमणकालमै रहेको बताए। प्रधानमन्त्री ओलीले विभिन्न विचारका समूहमा विरोध सभा देखिएको भन्दै संविधानप्रति इमान्दारिताको कमी देखिएको बताएका छन्। उनले पछिल्लो समय आन्दोलनमा रहेका शिक्षकहरूलाई वार्तामा आउन आह्वान गरे। शिक्षकहरूको जायज माग सम्बोधन गर्न सरकार तयार रहेकाले आन्दोलनको आवश्यकता नभएको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले लोकतन्त्रमा आन्दोलन गरेर सरकार समक्ष आफ्ना माग राख्ने अधिकार भए पनि अनावश्यक आन्दोलन उचित नभएको बताएका छन्। नेपाली कंग्रेसले देशभरका विद्यालय शिक्षकहरूको माग अनुरूप विद्यालय शिक्षा ऐन पारित गर्न सरकार प्रमुखको तहबाट शीघ्र वार्ता थाल्न माग गरेको छ। कंग्रेसको शिक्षा विभाग प्रमुख नयन सिंह महराले विज्ञप्ति जारी गर्दै यसअघि नेपाल शिक्षक महासंघसँग भएका सहमति र सम्झौतालाई आधार मानेर आन्दोलनरत शिक्षकका माग पूरा गर्नुपर्ने बताएका छन्। शिक्षक महासंघसँग यसअघि भएका सहमति र सम्झौतालाई आधार मानी आन्दोलनरत शिक्षकका मागहरू सम्बोधन गर्न सरकार प्रमुखै तहबाट शीघ्र वार्ता र संवादको पहल थाल्न सरकारको ध्यान आकर्षण गरिएको छ। शिक्षक आन्दोलनका कारण पठन पाठन ठप्प हुने अवस्थालाई ख्याल गर्न समेत विज्ञप्तिमा आग्रह गरिएको छ। यसैगरी माओवादी केन्द्रले पनि शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलनप्रति एकबद्धता जनाउँदै माग पूरा गर्न सरकारसँग माग गरेको छ। चैत्र महिना विद्यालयहरूमा कक्षा सञ्चालन नभए पनि विद्यार्थीको नतिजा प्रकाशनसहित नयाँ भर्ना र शैक्षिक सत्र सञ्चालन गर्ने समय हो। तर यति बेला देशभरका सामुदायिक विद्यालयका शिक्षकहरू विद्यालय शिक्षा ऐनको माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका छन्। उनीहरूले आजदेखि शैक्षिक हडताल गर्ने अडान लिएका छन्। एक रिपोर्ट।
विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै काठमाडौँ केन्द्रित सडक आन्दोलन गरेको नेपाल शिक्षक महासंघले शैक्षिक हडताल घोषणा गरेका छन्। हिउँदे अधिवेशन अन्त्य भएपछि शिक्षक महासंघले शिक्षा ऐन जारी गर्न तीन विकल्प अघि सारेका छन्। विशेष वा बर्खे अधिवेशन डाकेर वा अध्यादेशबाट विद्यालय शिक्षा ऐन ल्याउनु पर्ने महासंघले अडान गरेको छ। सरकारले छलफल गरी छिटो छरितो टुङ्गो लगाउन सांसद छविलाल विश्वकर्माको संयोजकत्वमा 11 सदस्यीय उपसमिति पनि गठन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले शिक्षकहरूका माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएका छन्। अहिलेको सरकारसँग विश्वास गर्दै यो सरकारले आफ्ना आवाज सुन्छ भनेर शिक्षकहरू प्रदर्शनमा आएको दावी गर्दै ओलीले शिक्षकहरूलाई धन्यवाद समेत दिएका छन्। सरकार शिक्षक विरोधी नभएको भन्दै ओलीले छलफलबाट समस्या समाधान गर्ने बताएका छन्।
शिक्षकहरूलाई म धन्यवाद भन्न चाहन्छु, किनभने सरकारमाथि विश्वास गरेर उहाँहरू यो प्रदर्शनमा आउनुभएको छ। नत्र पहिले पहिले प्रदर्शन गर्नुहुन्न थियो नि यसरी, किनभने प्रदर्शन गर्यो गर्यो कानमा बतास लाग्दैन भने किन प्रदर्शन गर्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ आवाज उठाएपछि त्यो सरकारले सुन्छ भन्ने उहाँहरूलाई विश्वास छ, त्यसकारण आउनुभएको। हामी कुराकानी पनि गर्छौँ, सरकारले उहाँहरूका कुरा सुन्छ पनि। धेरै यसमा उहाँहरूले पनि दुःख नपाए हुन्छ र सरकारले कुनै नकारात्मक दृष्टिकोण राख्दै राख्दैन त, किन राख्नु परेको छ र?
यता चालु शैक्षिक सत्र अन्त्य र वैशाखदेखि सुरु हुने नयाँ शैक्षिक सत्रको थालनी गर्ने बेला महासंघले उत्तर पुस्तिका परीक्षण नगर्न, एसईको पनि उत्तर पुस्तिका परीक्षण नगर्न तथा तालिम, गोष्ठी, सेमिनार र शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुन शिक्षकहरूलाई महासंघले अपील गरेको छ। महासंघले घोषणा गरेको शैक्षिक हडतालले देशभरका 34,000 सामुदायिक तथा निजी विद्यालयको शैक्षिक गतिविधि प्रभावित भएको छ। हडतालका कारण 70 लाख बालबालिकाको शैक्षिक गतिविधिको तयारी बिथोलिनुको साथै एसईमा सहभागी 5 लाख विद्यार्थीको उत्तर पुस्तिका परीक्षणमा समेत ढिलाइ हुने भएको छ।
शिक्षकहरूले विद्यालय शिक्षा विधेयक छिटो ल्याउनका लागि सरकारलाई ध्यान आकर्षण गर्न उहाँहरू सडक आन्दोलनमा हुनुहुन्छ। यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मात्रै विषय होइन, यो सिङ्गो सरकारको विषय हो। सरकारले एकपटक हामीले शिक्षक प्रतिनिधिहरू, शिक्षक महासङ्घ लगायत सबैसँग बसेर एउटा निष्कर्षमा पुग्नुपर्छ भनेर उहाँले नै चासो दिएर यो विषयलाई महत्त्वपूर्ण रूपमा उठान गर्नुभएर भोलि उहाँहरू सहितको उपस्थितिमा बसौँ भनेर हामी हिजो सल्लाह गरेर उठेका थियौँ।
सरकारले 2080 साल असोज 5 गते नेपाल शिक्षक महासंघ शिक्षक र कर्मचारीका माग पूरा गर्ने गरी सम्झौता गरेको थियो। उक्त सम्झौता कार्यान्वयन सरकारले आनाकानी गरेपछि देशभरका सामुदायिक विद्यालयका शिक्षक काठमाडौँमा भेला भएका हुन्। गत बुधबारदेखि उनीहरूले माइती घरबाट आन्दोलन थालेका छन्। शिक्षकहरूले केही पेसागत र केही संविधान संघीयता विपरीत माग राखेर आन्दोलन घोषणा गरेका छन्। संविधानले माध्यमिक शिक्षासम्म स्थानीय तहको एकल अधिकार रहने व्यवस्था गरेको छ, तर शिक्षकहरूले स्थानीय तह मातहत बस्न अस्वीकार गर्दै आएका छन्। शिक्षाविदहरूले सरकार र शिक्षक महासंघको नेतृत्वको हटले अहिलेको अवस्था आएको बताएका छन्। सरकारले शिक्षकहरूसँग सम्झौता गरे पनि कार्यान्वयन नगर्दा उनीहरूले वर्षौंदेखि उही प्रकृतिको आन्दोलन गर्नुपर्ने विडम्बनापूर्ण अवस्था आएको विज्ञहरूको भनाइ छ। सरकारले तत्काल उनीहरूका जायज माग पूरा गरेर पठन पाठन सुचारू गर्ने वातावरण मिलाउन ढिलाइ गर्न नहुनेमा शिक्षाविदहरूले जोड दिएका छन्। नेपाल नेटवर्क समाचारका लागि लक्ष्मी घतानी, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधि र कर्मचारीले तलब पाएका छन्। पछिल्लो 3 महिना रोकिएको तलब सोमबार सबैको खातामा पुगेको महानगरले जनाएको छ। प्रमुख प्रशासकीय अधिकृत नहुँदा महानगरका कर्मचारी र जनप्रतिनिधिको 3 महिनादेखि तलब रोकिएको थियो। रोकिएको तलब पाउन माग गर्दै कर्मचारीहरूले सरकारसँग आक्रोश समेत व्यक्त गरेका थिए। गत पुस 7 गतेदेखि बिदामा बसेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालय हाजिर भएका थिए। उनी महानगरमा हाजिर गर्न पुग्दा केही बेर अवस्था तनावग्रस्त बनेको थियो। बिहिबार कार्यालय हाजिर गरेका गुरागाईले भोलिपल्ट नै कर्मचारी र जनप्रतिनिधिलाई तलब दिन तोक लगाइदिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीले मंगलबार बल्खुमा विरोध प्रदर्शन गर्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले भिरकुटी मण्डपमा प्रदर्शन गर्न नदिएपछि राप्रपाले बल्खु रोजेको हो। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले सरकारले सर्वसत्तावादी चरित्र देखाएर भिरकुटी मण्डपमा विरोध प्रदर्शन गर्न नदिएको उल्लेख गर्दै बल्खुमा कार्यक्रम गर्ने तय भएको जानकारी दिए। राप्रपाले शान्तिपूर्ण प्रदर्शन गर्न लागेको उल्लेख गर्दै श्रेष्ठले शान्तिपूर्ण प्रदर्शन जहाँ गर्दा पनि फरक नपर्ने बताए। आइतबार जिल्ला प्रशासन कार्यालयले सुरक्षा संवेदनशील देखाएर राप्रपालाई बल्खु वा सिफलमा प्रदर्शन गर्न अनुरोध गरेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले धुवाँ उत्सर्जन मापदण्ड विपरीतका सवारी साधनहरू चलाउन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्। सिंहदरबारमा यातायात राष्ट्रिय महासंघका जनप्रतिनिधिसँग छलफल गर्दै मन्त्री दाहालले मापदण्ड विपरीतका गाडीहरूको कारण यात्रुवाहक सवारी साधनहरूमा समेत प्रभाव परेको बताएका छन्। उनले गृह मन्त्रालयसँग बसेर आवश्यक कानुनी कारबाहीको प्रतिक्रिया अगाडि बढाइने बताएका छन्। उनले मालवाहक गाडीहरूको नाप तौलबारे अध्ययन गर्न कार्यदल बनाएको र उक्त समस्या छिट्टै समाधान गरिने बताए। उनले मालवाहक सवारी साधनको अनुगमन र आवश्यक कारबाही प्रक्रिया प्रहरीले सहयोग नगरेको समेत बताएका छन्।
निर्माणाधीन नारायणघाट बुटवल सडकको दाउने खण्डमा यात्रुवाहक सार्वजनिक सवारी चलाउन सहज वातावरण निर्माण गर्ने समेत प्रतिबद्धता व्यक्त गरे। उनले स्तर उन्नति भइरहेको नारायणघाट बुटवल सडकको दाउने खण्डमा आवश्यक मर्मत सम्भार र निर्माणका लागि पहिलो चरणमा यही चैत 27 देखि 31 गतेसम्म दिउँसोको समयमा यातायात सञ्चालनमा रोक लगाइने जानकारी दिएका छन्। यसप्रति यातायात व्यवसायीहरूले भने असन्तुष्टि जनाएका छन्।
फेरि पनि यो विषय आएको थियो, त्यसमा हामीले केही केही त कारवाही पनि गऱ्यौँ त्यति बेला। तर अब यो विकृति चाहिँ यथावतै छ भनेर यहाँहरूले भन्नुभएको छ र हामीलाई पनि त्यस्तो लागेको छ। यसलाई हामी मापदण्ड विपरीतका गाडीलाई रोक्नका लागि हामी लाग्छौँ। यो एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र गृह मन्त्रालयसँग पनि बसेर यसको बारेमा हामी कुरा गर्छौँ।
यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय सुवालले वायु प्रदूषण बढ्नुमा सार्वजनिक सवारी साधनको मात्र नभई निजी र व्यक्तिगत गाडीहरूको योगदान पनि उत्तिकै रहेको बताएका छन्। उनले सार्वजनिक यातायात भन्दा संस्थागत र निजी सवारी साधनको कारण बढी वायु प्रदूषण भइरहेको बताए।
अब मोटरसाइकललाई पनि पोल्युसन मापदण्डभित्र ल्याएर त्यसको चेक जाँच गर्नुपर्नेछ। त्यो त मैले अस्ति कार्यवाहक प्रधानमन्त्रीजीको उसमा राखेको थिएँ। यो हेभी भल्युम छ कि, र यहाँ सार्वजनिक यातायात भन्दा पनि प्राइभेट र निजी सवारी साधनहरू बढी मात्रामा छन्। त्यसलाई पनि एउटा मापदण्ड बनाएर चाहिँ त्यो जोर कि बिजोर जुन कुरा उठेको चाहिँ ती सवारी साधनका लागि हो। सार्वजनिक यातायात त न्यून छ, त्यसले चाहिँ पब्लिकलाई चाहिँ सुविधा नै दिने हो।
निर्माणाधीन सडकहरूमा मालवाहक सवारी साधनमा रोक लगाएर भए पनि सार्वजनिक साधन चल्ने वातावरण मिलाउनु पर्नेमा व्यवसायीहरूको जोड छ। सरोकारवालाहरूले सगरमाथा बेस क्याम्पमा प्रयोग गरिने विलासी सामान प्रयोगमा रोक लगाउन सरकारको ध्यान आकर्षण गराएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै सरोकारवालाहरूले हिमाल चढ्न जाँदा पनि आरामदायी जीवन बिताउन खोज्ने परिपाटीका कारण हिमालहरू बढी जोखिममा परेको दावी गरेका हुन्। उनीहरूले बेस क्याम्पमा लग्जरी जीवनशैलीका लागि प्रयोग हुने सामग्री प्रयोगमा रोक लगाउन सरकारलाई सुझाव दिएका छन्। हिमाली पर्यटन व्यवसायी एवं पथ प्रदर्शन दावा टासी शेर्पाले हिमाली क्षेत्रमा लग्जरी मेसिनहरूको प्रयोग गर्ने गरिएको उल्लेख गर्दै त्यसबाट उत्पन्न समस्याको दोष जलवायु परिवर्तनलाई दिने गरिएको गुनासो गरे। उनले आरोही बढेर नभई विलासी सामान प्रयोगका कारण हिमालका आधार शिविरमा जोखिम बढेको दावी गरे।
अरू टुरिस्टेड एरियामा, अरू देशहरूमा अथवा अरू ठाउँमा दिनमा हजारौँ सङ्ख्या हुँदाखेरि चाहिँ, दिनको हजारौँ सङ्ख्यामा चाहिँ उपस्थित हुँदाखेरि चाहिँ क्लाइमेट चेन्जले असर नगर्ने। एभरेस्टमा एक दिन एकजना व्यक्तिले खिचेको फोटोको भरमा अब चाहिँ सकेन, मैले हिमाल धान्नु सकेन, अब चाहिँ नम्बर कम गर, 400-500 जनाले चढ्दा गर्दाखेरि चाहिँ 2 दिन 3 दिनको वेदर विन्डो पाउँछौँ।
पर्यटक पथ प्रदर्शक जलवायु विज्ञ पपुलर जेन्टले जलवायु न्यायको मुद्दा विश्वव्यापी रूपमा पेचिलो बन्दै गएकाले त्यस सम्बन्धमा राष्ट्रले आफ्नै रणनीति बनाउनु पर्ने जोड दिएका छन्।
यो माउन्टेनमा बस्ने पपुलेसनलाई मात्रै होइन, डाउन स्ट्रिममा बस्ने 1.6 बिलियनभन्दा बढी पपुलेसनलाई फ्रेस वाटर हामीले दिइरहेका छौँ माउन्टेन रिजनबाट। यो संसारमा अरू यति ठुलो फ्रेस वाटरको सोर्स कहीँ पनि छैन। अर्कोतिर यो बायोडाइभर्सिटी जुन डिक्लाइन हुँदैछ अहिले, यो बायोडाइभर्सिटीबाट पाउने जुन सर्भिसहरू छ, यो सर्भिसहरू एकदमै महत्त्वपूर्ण छ। त्यस्तै गरेर एयर कुलिङको काम जुन माउन्टेनले गरिरहेको छ, यो केही इक्जाम्पलहरू मात्रै हो।
इसी मोड प्रमुख पेमा ग्यामाल्सोले सांस्कृतिक र धार्मिक रूपमा पनि माउन्टेनको निकै ठूलो महत्त्व रहेको उल्लेख गर्दै उनले हिमालको संरक्षणमा सबैले योगदान दिनुपर्ने उल्लेख गरेका छन्। उनले हिउँ पग्लिएको विषय जलवायु परिवर्तनका कारण मात्रै नभएको भन्दै मानवीय गतिविधिहरूलाई पनि पुनः मूल्याङ्कन गर्नुपर्नेमा जोड दिए।
Nourishment. We have been nurtured, we have been sheltered, we have been protected. We had our income, employment from the mountains. And now it's time to give back to the mountains. Till now we have been extracting from the mountains, exploiting the mountains.
Abusing the mountains. So only sages and seers used to go there to find peace and solace.
करिब 5 महिनापछि हेटौडा सिमेन्ट उद्योगले आजदेखि पुनः सिमेन्टको उत्पादन सुरु गरेको छ। उद्योगमा सिमेन्ट उत्पादनका लागि आवश्यक विद्युतको अभावमा बन्द भएको सिमेन्ट उत्पादन विद्युत आपूर्तिसँगै पुनः सुरु भएको जनाइएको छ। चुनढुङ्गा पेल्नका लागि उद्योगलाई दैनिक 8 मेगावाट विद्युत आवश्यक पर्ने हेटौडा सिमेन्ट उद्योगले जनाएको छ। उद्योगलाई आवश्यक पर्ने 1900 मेट्रिक टन कोइला अहिले जगेडामा राखिएको छ। दोस्रो चरणमा गरी करिब 4000 मेट्रिक टन कोइला बोलपत्र प्रक्रिया मार्फत ल्याउने तयारी भइरहेको छ। 2033 सालमा हेटौडाको लामसुरेमा स्थापना भएको उद्योगको 2043 साल मङ्सिर 26 गते उद्घाटन गरिएको थियो। तत्कालीन समयमा हेटौडा उद्योगमा 1 अर्ब 50 करोड लगानी गरिएको थियो। हाल उद्योगमा प्रशासन, व्यापार महाशाखा, लेखा, भण्डारण, प्राविधिक र मजदुर कर्मचारी गरी 195 जनाले स्थानीय रोजगारीको अवसर प्राप्त गरिरहेका छन्। अमेरिकाको दक्षिणी र मध्यपश्चिमी क्षेत्रहरू प्राकृतिक प्रकोपको चपेटामा परेका छन्। केही दिनदेखिको भारी वर्षाका कारण नदीहरूमा पानीको सतह बढेको छ। कैयौं दिनदेखिको भारी वर्षाले छेदविच्छेद भएका यस क्षेत्रमा बाढीको अवस्था झनै खराब भएको छ। आँधी र वर्षाका कारण कम्तीमा 18 जनाको मृत्यु भएको छ। सबैभन्दा बढी प्रभावित क्षेत्र आर्कान्सास, टेनेसी र कन्टेकीका सडकहरूमा पानी डुबेका छन् भने घरभित्र पानी पसेको छ। केन्टकी नदीको पानीको सतह खतरनाक तहमा पुगेको छ। आइतबार नदीको पानीको सतह 47 फिट माथि पुगेको थियो। आइतबार आलाबामा, जर्जिया र फ्लोरिडामा दिनभरि वर्षा र आँधी बेहेरीको चेतावनी जारी गरिएको छ। बुधबारदेखि सुरु भएको आँधी र वर्षाका कारण यस क्षेत्रमा अहिलेसम्म 18 जनाको मृत्यु भएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेङ्गलोर RCB खेल्दैछन्। खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे वानखडेमा हुनेछ। बेङ्गलोरले 3 खेलमा 4 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। 4 खेलको गुजरात 2 अङ्कसहित 8औं स्थानमा छ। हिजो भएका खेलमा गुजरात टाइटन्सले सनराइजलाई हैदराबादलाई 7 विकेटले हराएको थियो। हवस् त, नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।